हेलो साथीहरू, welcome back to my new video. आज पनि मैले हजुरहरू समक्ष नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ हामीहरू जाँदैछौँ कहाँ होला त गाइस? हामी चाहिँ अहिले जान लागेको ठाउँको नाम चाहिँ हो मदन भण्डारी स्मृति पार्क अरे। हजुर, यो ठाउँ चाहिँ अहिले एकदमै भाइरल भएछ, टिकटक उति पनि त्यही देखेर हामी चाहिँ जान लागेको गाइस। अहिले चाहिँ हामी चाबेल चोक पुग्न लाग्यौँ है। हामी चाहिँ यहाँबाट जाँदैछौँ, कति बाइकमा हिँड्नु भनेर आज चाहिँ हामी बस चढेर जाने भनेर सल्लाह गरिरहेछौँ। साथीहरू चाहिँ त्यहाँ चाबेलमा आएर हामीलाई वेट गरिरह होला, त्यहाँ आउनुहोस् है, अनि त्यहाँदेखि गाडी चढाउँ भनेर उहाँहरूले भन्दै हुनुहुन्थ्यो। साथी हामी चाहिँ जाँदैछौँ है त, हामी आमा र म जाँदैछौँ। गाडी चढ्ने ठाउँमा पुग्न लाग्यौँ, जाँदैछौँ। हजुरहरूले आफूसम्म हेरेर साथ दिनु होला है। अहिले चाहिँ एकदमै viral place, viral Madan Bhandari Smriti park भनेर एकदमै टिकटकमा चाहिँ देख्न पाइन्छ। हामी गाडी चढ्ने ठाउँ चाहिँ यहीँ हो, यहाँ चाहिँ गाडी आउँछ अरे। यो ठ्याक्कै मदन भण्डारी स्मृति पार्क चाहिँ पुग्दैन चाबेलबाट। हामी अहिले यता तिनकुनेतिर ओर्लिन्छौँ, त्यस पछाडि हामी हिँड्दै जानुपर्ने हुन्छ गाइस। साथीहरू कहाँ छन् होला त, खोइ देखिनँ। अब हामी चाहिँ यहाँनिर म एकछिन उहाँहरूलाई फोन गर्छु, आएको छैनन्, पछाडि फेरि कन्टिन्यू हुन्छ है त। साथीहरू चाहिँ आइसके गाइस। अहिले चाहिँ हामी बसमा बसिरहेछौँ। उता कपाल मिलाउने एउटा साथी, त्यस पछाडि अर्को व्हाइट टी सर्ट लाउने, मास्क लाएर व्हाइट टी सर्ट लाउने हो। अनि म चाहिँ यता बसेको छु झ्याल साइडमा। हामीले एकै ठाउँ बस्ने सिट भेटेनौँ, त्यही भएर छुट्टा छुट्टै बसिराखेको छौँ हामी चाहिँ। अनि उतापट्टिको झ्यालमा हुनुहुने चाहिँ मेरो आमा हो। अनि हामी चाहिँ फाइनल्ली हामी गाडीबाट झरिसक्यौँ। अहिले चाहिँ हामी तिनकुने पुग्यौँ गाइस। अब चाहिँ हामी यहाँबाट हिँड्नुपर्ने हुन्छ। तिनकुनेबाट धेरै टाढा त छैन होला, 15 मिनट जति हिँडेर 15 मिनटमा पुगिन्छ भनेर भनेको सुने। अब हामी यहाँबाट बाटो क्रस गरेर पारी जाँदैछौँ है त गाइस। जाँदैछौँ, गाडी जाम रहेछ, कति धेरै जाम हो। साथीहरू अगाडि हिँड्दैछन्। अब हामी बाटो क्रस गर्नलाई बाटो खोज्दैछौँ, कहाँबाट उता छिर्ने हो भनेर हेर्दैछौँ हामी चाहिँ। कन्फ्युज पनि भयो क्या, किनभने उनीहरू अस्ति अर्कै बाटो गएको थिए अरे, अनि म चाहिँ फर्स्ट टाइम हो। अनि अहिले चाहिँ हामी तिनकुनेको चौरमा पुगेको छौँ। अहिले चाहिँ तिनकुने चौरको अवस्था यस्तो छ, खासै मान्छेहरू छैनन्। अनि म चाहिँ यहाँ अस्ति आन्दोलन भएपछि म आएको थिइनँ नि त, यहाँ कता के के भएछ भनेर हेर्न पनि लागिरहेछ है गाइज। अनि उनीहरू चाहिँ घामले पोल्यो छिटो जाऊँ भन्दैछन्। अनि म चाहिँ एकछिन पर्ख्नु न, म यहाँनिर यो भिडियो क्याप्चर गर्छु क्या, अलिकति अस्ति क्षति भएको भिडियोहरू देखाउनु पर्यो क्या मेरो साथीहरूलाई भनेर मैले चाहिँ उनीहरूलाई भन्दैछु। उनीहरूलाई चाहिँ घामले पोल्यो अरे, अनि बाटो यता पनि होइन भन्दैछन्। मैले चाहिँ यतै हो बाटो, यतैबाट जाने हो भनेर यता ल्याएँ गाइज। अगाडि अगाडि हिँड्दैछन् उनीहरू चाहिँ, म पनि पछाडि पछाडि भिडियो गर्दै उनीहरू सँगसँगै गइराखेको छु। तिनकुनेको अहिलेको अवस्था चाहिँ यस्तो छ, त्यति बेला कस्तो थियो अहिले कस्तो छ हेर्नु होला है त। अनि यो चाहिँ हो अस्ति आगो लागि भएको भवन, यस्तो गरी आगो लागेछन् है मान्छेहरू, के खालको भेडाहरू हुन्छन् हौ होइन, सम्म ल हेर्नुहोस् त है, यस्तो गरेर यो घरले के गरेको थियो, के बिगारिदिएको थियो? शान्तिपूर्ण आन्दोलन गर्ने हो नि, आन्दोलन गर्न जाने मान्छेको घरै जलाएर मान्छेको हत्या गरेर पनि आन्दोलन हुन्छ, यस्तो यस्तो पनि हुन्छ। हेर्नुहोस् है अस्तिको तिनकुनेको अवस्था चाहिँ कस्तो थियो र अहिलेको अवस्था कस्तो छ भनेर मैले चाहिँ हजुरहरूलाई देखाइराखेको छु। तल तल तलको घरहरू पनि हेर्नु त यस्तो हुने गरी गरेछ। नेपालको जनताहरू त भेडै हो क्या हुनु पनि। ल ल हेर्नुहोस् है, मैले जुम गरेर देखाउँदैछु, यस्तो बनाएको रहेछ है यो एउटा ब्युटी पार्लर चाहिँ। यो भवन पनि यस्तो बनाएर चाहिँ। ओके गाइस, अब चाहिँ हामी पुग्यौँ फाइनल्ली मदन भण्डारी स्मृति पार्क जाँदैछौँ।
गयो यति नै हो, त्यस्तो बनाउने होइन, यति नै रहेछ। आऊ यता, यता आऊ, यता आऊ।
यहाँ आउन, उता जानु अरे खिच्ने हो युट्युबमा हाल्नु। यो भाइ त साह्रो बिजी रहेछ हौ, कसरी अरे खिच्ने?
20 रुपियाँ 20 रुपियाँ एउटा।
हँ, अनि अघि त तिमीलाई तपाईँले त 5को 3वटा खिचिदिन्छु नि भने होइन?
250 भयो त्यो त। हजुर
5 रुपियाँको तपाईँले त 20 रुपियाँको 5वटा खिचिदिन्छु नि भने होइन?
5 रुपियाँ? हजुरले आफै सोध्नु भएको 20को कतिवटा पाउँछ भनेर, अनि 20को पाउने एउटै हो दिदी जहाँ पनि,
अँ ल के गर्ने खिच्ने?
त्यही भएर 5 रुपियाँ मात्रै भनिदिएको मैले। एज अप्रिल फुल हो नि त, त्यही भएर।
अँ आज हो,
अनि कहिले हो त्यहाँ हेर्नु त, आज अप्रिल 1, आज फर्स्ट हो।
आज अप्रिल फुल अरे त नि।
कति हो?
ल खिच्नु न त्यो एक दुईवटा तपाईँको,
राम्रो आयो भने मात्रै खिच्नु
राम्रो निकाल्नु सक्दैन दिदी, हजुर राम्रो निकाल्छु म।
त्योभन्दा राम्रै निकाल्छ अरे। ल खिचिदिएर देखाइदेऊ न भाइ।
अनि केटी मान्छे पनि राम्रो निकाल्छ, राम्रै भन्नु न दिदी पनि फेरि अप्रिल फुल बनाएर क्या मलाई जान्नु अगाडि त्यहाँ हेर्नु त, मोबाइलको खोल्नु त माथि अप्रिल फुल भनेर आउनु जानु चेक गराउँछु।
अप्रिल फुल भनेर थाहै छैन, कसम पनि थाहा छैन। हो रहेछ नि, अप्रिल 1 रहेछ नि त।
हजुरको पैसा खसेको
अप्रिल फुल
अहिले पठाइदिन्छु।
हामीलाई पहिला खिच्नु न, हामी गइहाल्ने कि
कहाँ जाने दिदी? एकछिन बस्नु न,
ढिलो भइसक्यो।
फोटो नाम दिदी। ल ल ह्याप्पी अप्रिल फुल है हजुरले।
20 रुपियाँको 5वटा हानेर अघि अप्रिल फुल मनाइहालेछ मलाई भाइले त। अप्रिल फुल भनेर थाहै छैन नि आज।
अग्लो त निकाल्दैन दिदी, जस्तो आएछ त्यस्तै आउने हो। हो तान्नै मिल्दैन, म कहाँ जादुगर हो र?
तलबाट खिचिदेऊ न, तलबाट माथि निकालिदेऊ न।
मिल्दैन त्यसरी। हाइट जति त्यति आउँछ, वेट जति त्यति आउँछ, यो भुँडी घटाउन सक्दैन मैले।
खै हेरौँ कस्तो आयो। राम्रै छ त, राम्रो त।
राम्रै छ।
अब यति मोटो मान्छे होला, मलाई पातलो बनाइदिनु कसरी बनाउनु मैले?
होइन, माथिको चाहिँ अग्लो भनेको।
होइन त्यसो त मोबाइलबाट त अग्लो त आउँछ नि त।
मोबाइलबाट अलग हुन्छ कि अब क्यामेराबाट जस्तो छ त्यस्तो रियालिटी निकाल्ने हो क्या।
पहिला हाम्रो दुईजना खिचिदिनु न, बाबुले उ गरिदियो भाइ। ल ओइ बुढाहरू, हामी गइहाल्ने कि अघि बसेको।
एकछिन बनेन नि त तपाईँ उहाँहरूको खिच्ने अरे,
यो बाबु छ टाढोबाट आएको, त्यही भएर
बनिने टाइम लाग्छ।
खिची उहाँहरूको
खिचिहाल्ने कि एकछिन?
खिचिदिनु खिचिदिनु भनिसक्यो। ल
खिचिदिनु
यहाँ बुढाहरूलाई फोटो खिच्नु आमा यता
बनाएर के गर्नु?
अप्रिल फुल रहेछ त आज, थाहै न अब।
बनाएर लगेर
यो भाइले सब चिज राम्रो छ भने एउटा खोला बनाउँछ भनेर हामीलाई बताउँथ्यो नि त।
भनेन।
भन्यो त्यहाँ खोला गनाउँछन्, अरू भिडियो पनि भनेको थियो है।
कमेन्ट चाहिँ आएको थियो है, कमेन्टमा चाहिँ।
मैले अस्ति नै गनाउने खोला।
यो खोला गनाएर आफूलाई
यो फुल र पात चाहिँ बचाइदिनु। हामी यो हेर्नु त गरिराखेका छौँ यत्र मान्छे लगाएर। अर्को वर्ष हामी यो झपक्कै फुल यता ल्याउँछौँ,
हुन्छ, यो खोला चाहिँ सफा हुँदैन,
त्यति चाहिँ गरिदिनु। खोला त सफा गऱ्यौँ नि, फेरि उस्तै भयो, हामी सक्दैनौँ। यो बनाएर त के गरौँ त अब?
साह्रै गनायो।
ऊ माथिबाट
पर्फ्युम छर्दिन
होइन, अब त्यो सुन्नु सुन्नु, माथिको सुकुम्बासी आउन सक्छु त? खोलामा हालेको ढल कसरी हटाउनु हामीले? हामी सक्दैनौँ। सबैले प्रयास गरौँ।
बालेनलाई भनेर सबै पर्फ्युम छर्दिन।
यो बालनको पनि हिम्मत छैन, सबैले संरक्षण गरौँ।
अस्ति नै छोरे यता।
रुख बिरुवाहरू चाहिँ नतुडिदिनुहोस् है, कसैले पनि एउटा पात पनि
कालो आयो। ए हुन्छ, कसैको पात खिच्ने कि नखिच्ने?
खै खिच्नु पर्ने।
अब यो पछाडि होला नि पालो। अलि यसरी उचाल न, यसरी यसरी उचाल न। लु आउनु, सक्यो हो। म चाहिँ यहाँ भिडियो बनाउँदैछु।
हाम्रो फोटो खिच्ने साथीहरू चाहिँ यहाँ उभिरहेछन् पालो नआएर।
एउटा मात्रै यसै उभिएर बस्न।
म आउँछ कि
आमालाई फुल नदिनु अनि फुल हेरिहाल्छ नि। गर्नुहोस् त
दिदी
आउनु सिर्जना, आउनु।
अब नानीले फेसबुक चलाउँदैन होला, चलाउँछ कि त्यो पनि धेरै खिच्यो कि तिम्रो दुइटामा ठिक हुन्छ होइन, पछि अब फेसबुक खिच्ने चलाउने भएपछि आउनु कि
उयो फुल समाउनु न, गुलाबको फुल यो यहाँ रहेछ त्यही गुलाबको फुल।
आमा
त्यो
आमा
आमा त मेरो आमा जस्तै हुन्छ, यसरी फुल हातमा,
यसरी के, यसरी नानी बोके यसरी
अर्को हातमा, अर्को हातमा,
पोज सिकाएको क्या
त्यो कोपिलालाई हात राख्नु यसरी,
कोपिलालाई
न त चुम्नु न, यसो गरेर यसो गरेर चुम्नु त राम्रो आउँछ क्या।
सुन्नु पर्दैन, छोडिदिनु, मैले सिकाउँदिनँ हजुर, नपाउनु।
हो त्यसो गर्दा
दिदी फुलमा हेर्नु त, एउटा यहाँ तल आउन, यहाँनिर फुल लगाउने, अँ तल आउनु, खाली ठाउँ जानु न, खाली ठाउँ ल यहाँ सिधा बस्नु मिल्दैन, कपाल चाहिँ कसरी झार्नु ल यहाँ फुल यसो माथि गर्नुहोस् त, अर्को हातले हो, त्यो हात छोडिदिनु दामी, त्यो फुल छोडिदिनु एउटा दुई यसो समाति त्यो हजुर समाइदिनु, मैले बनाएको हाँसिनु अहिले म त समातिनु छेउछेउमा
कस्तो हावा चल्छ।
छेउछेउमा समाचार फर्र तार्नु अरे के
उता हेर्ने ठिक छ दिदी, हजुर रुपैँ
भयो।
म त नखिच्ने।
एउटा कोपी बोक्नु यसरी, यो मोटा
पछाडि फर्केर टाउको चाहिँ यता हेर्नु न,
जानु जानु,
यो चाहिँ मोडल हो।
एकछिन त्यतिकै बस्नु होला, ठिक छ,
त्यसलाई राख्नु न उता माथिल्लो।
तपाईँहरू दुईजना खिच्नु न।
नाइ एक्लै त यो पेन मात्रै लगाएको, एक्लै त खिच्दैन।
जानु जानु, प्यान्ट काटेर निकाल्दैन कि निकाल्नु,
यहाँ यो मान्दिनँ। ओइ झन्डै लडेँ। यहाँ बस है ल सानो, ल आउनु
कस्तो कुरा हो,
मेरो। ओइ तिमी जत्रै छोरको छोरी।
कस्तो कति छोरा
अँ 30 वर्ष पुगे।
कति
30 ल बच्चा 30 वर्ष हो के?
ल होला होला,
एकछिन माथि कसो गर्नु त यहाँ? मलाई त्यसले चिलिम निकाल
त्यसै बस्ने बाहिर
बाहिर म त यसरी बस्ने हो।
क्यामेरा यहाँ हालिसकेको फोटो मात्रै कसको उहाँको भनेको उहाँको हालिरहेको छु,
हँ? अब यहाँ आउँदैन, उसको धेरै छ फोटो नि, उसको फोटो हो नि त। ए यहाँ हाल्दै गरेर उसको पनि भन्दैछ।
अनि मेरो त्यहाँ हाल्दिनँ, मेरो एउटै घर हो।
एउटै घर हो
कस्तो र यहाँ हालेको? अँ जाउँ न। के मानेर चलिरहेको छु भाइ, सारिसक्यो?
उठेको मैले खाएँ भने।
जाँदैछु।
यहाँ सुन, अब मेरो युट्युब च्यानल छ, मेरो युट्युब च्यानलको बारेमा भनिदेऊ त। यहाँनिर मेरो युट्युब च्यानलको नाम चाहिँ सेम्बु 44 छ, गएर सब्सक्राइब। 44 सेम्बु।
4 4 ल सबैजना सब्सक्राइब गर्नु होला, दिदीको युट्युब च्यानललाई माया गर्नु होला, अनि भ्लग पनि राम्रो बनाउनुहुन्छ युट्युबमा हाल्नुहुन्छ, सबैजना गएर हेर्नु होला, चेक गर्नु होला, दामी भिडियो हाल्नुहुन्छ।
अँ हस् धन्यवाद।